समग्रमा आज बेलायत स्थित नेपाली दूतावासमा नेपालीहरूसँग भेटघाट रह्यो, कस्तो रह्यो या नेपालीहरूको एउटा आत्मीयता कस्तो पाउनुभयो?
अत्यन्तै राम्रो रह्यो। विदेशमा बसेर पनि नेपालका प्रति जो उनको माया छ, नेपालका प्रति जो आत्मीयता छ, त्यो देखेर त म अत्यन्तै खुसी भएको छु। नेपालीहरू जहाँसुकै हुन् बस्नु संसारभरि नै नेपाललाई जहिले पनि माया गर्छन्, नेपालका प्रति चाहिँ सद्भावना छ, आफूलाई नेपाली भएको गर्व गर्छन्, त्यो हामीलाई खुसीको कुरा हो।
समग्रमा यो नागरिकताको केही कुराहरू भए गैर आवश्यक नेपाली सङ्घका, यस विषयमा प्रधानमन्त्रीज्यूले के भन्नुभयो भनेर हामीले आम दर्शक श्रोताहरूलाई बताउने आज।
यसमा के छ भने गैर आवासीय नेपालीहरूको लागि चाहिँ नि नागरिकता नपाउने कुरा छैन, पाइहाल्छ नागरिकता।
हजुर। गोर्खाजहरूको पनि एक भेटघाट कार्यक्रम रह्यो, विशेष गरेर गोर्खाले समान पेन्सन विषयका लगायतका कुराहरूमा अनासन पनि बसे बेलायतमा र नेपाल सरकारले कसरी हेरेको छ भनेर उहाँहरूको वार्ता पनि यहाँका मन्त्रीहरूसँग भइरहेको अवस्था हो। यस विषयमा प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ?
हामी जहिले पनि यो गोर्खाजहरू जो ब्रिटिस गोर्खाहरू छन् उहाँहरूका मागप्रति हामी जहिले पनि समर्थनमा छौँ, हामी पुरा समर्थन गर्नेछौँ। अहिले हामीले पनि जस्तो यहाँ अनसन बसेपछि हामीले काठमाडौँमा तुरुन्तै चाहिँ क्यापिटल मिटिङबाट हामीले गोर्खाहरूको माग पुरा गर्नुपर्छ भनेर हामीले के अरे ब्रिटिस सरकारलाई भनेका पनि छौँ। त्यति मात्रै ब्रिटेनमा नै यो ग्रेट ब्रिटेनमा युकेमा नै गोर्खाको प्रति अत्यन्तै सम्मान छ। हिजो पनि मैले पार्लियामेन्ट्री पार्टी जो चाहिँ बेलायतका भेटघाट भएको थियो, उहाँहरू गोर्खाजहरूलाई चाहिँ सहयोग गर्नु पक्षमा छन्, उहाँहरू नागरिकता लिने पक्षमा छन्। त्यस कारण चाहिँ के छ भने उहाँहरूले चाहिँ नागरिकता नपाउने कुरै छैन। त्यस कारण चाहिँ सम्पूर्ण बेलायतवासीको पनि उहाँका प्रति सद्भाव छ, किनभने बेलायतका लागि उहाँहरूले पहिलो विश्वयुद्धदेखि लड्या लडै हुनुहुन्छ, लड्या लडै हुनुहुन्छ। त्यस कारण चाहिँ उहाँले चाहिँ वास्तवमा भन्यो भने अझै उहाँको प्रति न्याय हुनुपर्ने भएको छैन भन्ने नेपालीलाई लाग्छ, तर यहाँका चाहिँ यो ब्रिटिसहरूलाई पनि लागेको हुनाले मलाई बडा खुसी लागेको छ। त्यस कारण चाहिँ उहाँहरूका प्रति सबको सद्भावना छ, हाम्रो त नहुने कुरै छैन नि।